Life in Fukuoka.
फुकुओकामा जीवनयापन। यो फुकुओका सिटीबाट प्रायोजित कार्यक्रम हो। नमस्ते, ओहायो गोजाइमास, म सरिता। तपाईँ अहिले सुन्दै हुनुहुन्छ लाइफ इन फुकुओका र आज हामीसँग रमाइलो कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ विगत लामो वर्षदेखि सक्रिय रूपमा फुकुओकामा नेपालीहरूलाई सहयोग गर्दै आउनुभएका राम कृष्ण श्रेष्ठजी। नमस्ते दाइ, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, सन्चै छु।
तपाईँ जापान आउनुभएको धेरै वर्ष भयो है, कति वर्ष भयो होला?
म 2007 सालमा आएको होइन, अहिले लगभग 13-14 वर्ष भयो।
हजुर हजुर, धेरै वर्ष भयो है।
हजुर,
अनि आजकल तपाईँ के गर्दै हुनुहुन्छ, यसो आफ्नो बारेमा छोटकरीमा परिचय दिइदिनुहोस् न।
म चाहिँ अहिले एउटा आफ्नै एउटा व्यवसाय पनि छ, प्लस म जब गर्छु।
हजुर हजुर
यो चाहिँ विदेशीहरू नेपाल जो जापानमा काम गर्दै हुनुहुन्छ उहाँहरूको लागि एउटा जापानिजमा सौकिन काइसा भन्छ होइन, यो चाहिँ रेमिट्यान्स कम्पनी हो।
हजुर
म चाहिँ क्योदाइ रेमिट्यान्स कम्पनीमा र नेपालमा चाहिँ आइएमई भन्ने संस्थासँग आबद्ध भएर विगत 10 वर्षदेखि म काम गर्दैछु।
हजुर हजुर हजुर। अनि तपाईँ एनआरएनए जापानमा पनि सदस्य हुनुहुन्छ होइन?
हजुर हो, म चाहिँ एनआरएनए जापानको केन्द्रीय सदस्यमा मेरो जुन विगत गरेको कामहरूलाई र मूल्याङ्कन गरेर साथीहरूले मलाई चाहिँ मनोनित सदस्यमा लिएर जानुभएको छ।
हजुर हजुर हजुर
त्यत्रो मैले मनोनित सदस्य भएको नाताले मैले त्यति धेरै ठुलो काम केन्द्रमा गर्न सकेको छैन। क्षेत्रमा भने मैले विगतदेखि केही सोसियल एक्टिभिटिजहरू फुकुओका नेपाल सोसाइटी लगायत आफूले गर्न सक्ने कामहरू जो क्युसी क्षेत्रबाट जुन जापानिज माझमा पुर्याउनु पर्ने थियो, त्यो काम चाहिँ मेरो भनौँ न मैले अध्यक्षता ग्रहण गर्दाखेरि फुकुओका नेपाल सोसाइटीको त्यतिखेर मैले गरेँ जस्तो लाग्छ र त्यसको मूल्याङ्कन गरेर एनआरएन जापानले मलाई केन्द्रीय समितिमा मनोनित गरेको हुनुपर्छ।
हजुर हजुर हजुर। म फुकुओका आएदेखि तपाईँको नाम मैले धेरै सुनेको छु। अब हाम्रो यो पहिला नेपाल वैशाखी मेलामा पनि तपाईँको एकदम सक्रिय होइन भूमिका रहेको मैले सुनेको छु। आज यसरी प्रत्यक्ष तपाईँसँग कुराकानी गर्न मलाई एकदम खुसी लागिरहेको छ। अब नेपालमा, अब फुकुओकामा नेपालीहरूको लागि के कस्तो भावी योजनाहरू बनिरहेको छ, यसो केही सेयर गर्नु मिल्छ भए?
होइन, यस्तो भनौँ न एउटा संस्थागत रूपले जाने हो भने चाहिँ अलिकति भावी योजना होइन, अब संस्थागत रूपले भन्नुपर्ने हुन्छ।
हजुर हजुर
मेरो व्यक्तिगत हिसाबले भन्ने हो भने भावी योजना अलिकति फरक छ।
हजुर हजुर
फुकुओकाको हिसाबमा चाहिँ मैले कुरा गर्नुपर्दाखेरि विगतलाई अलिकति तपाईँले अघि जोड्नुभयो वैशाखी मेला भनेर, म त्यहाँबाट स्टार्ट गर्न चाहन्छु।
हजुर हजुर हजुर
हामीले धेरै दुःख धेरै कष्ट भोगेर विद्यार्थी जीवनमा फुकुओका जस्तो यस्तो व्यस्त सहरमा पनि स्टुडेन्ट लाइफमा केही गर्नुपर्छ नेपालीहरूको लागि र जापानिजहरूलाई पनि हामीले केही गरेर देखाउनुपर्छ र हामी चिनिनुपर्छ है, नेपालीहरू चिनिनुपर्छ जापानिजहरूको माझमा पनि भन्ने हिसाबले मैले युनिभर्सिटी पढ्दा पढ्दै म फुकुओका नेपाल सोसाइटीको प्रेसिडेन्टमा जोइन भएपछि 2011 सालमा यो वैशाखी मेला भन्ने बङ्गालीहरूसँग मिलेर हामीले गर्थ्यौँ है।
हजुर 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 हजुर
प्रत्येक वर्ष हाम्रो न्यु इयर चाहिँ एउटा हाम्रो परिचयात्मक भनेको हाम्रो नयाँ वर्ष हो, हामीले वैशाखमै गर्नुपर्छ भन्ने हिसाबले त्यसलाई हामीले निरन्तर अगाडि बढाउनुपर्छ।
हजुर
धेरै त्यतिखेर गाह्रो थियो कि हामीलाई, रेल भन्दाखेरि यो सजिलो कुरा थिएन, तर हामीले एकदमै त्यसलाई पहल गरेर बङ्गालीहरूसँग मिलेर हामीले 3 वर्ष लगातार 3 वर्ष उनीहरूसँग चुकी गरेँ।
हजुर हजुर
तर उहाँहरूसँग चाहिँ किनभने एक आपसमा हामीले गर्न नसकेको कारण चाहिँ के भने बङ्गालीहरू थोरै मात्रामा फुकुओकामा उपस्थित, तैपनि अब त्यसमा पनि लिमिट मान्छेहरूले मात्रै सहयोग गर्ने भएको हुनाले बिस्तारै हामीले उहाँहरूलाई चाहिँ छुट्याएर हाम्रो चाहिँ फेरि भोल्युम के भयो भने नेपालीहरूको एकदम बढ्ने क्रम भयो क्या।
हजुर हजुर हजुर
बढ्दाखेरि त्यही अनुसारको क्योमी भनौँ, त्यही अनुसारको इच्छा जाहेर हुने भयो, त्यही अनुसारले हामी आफैले गर्न सक्ने भयो, किन त गर्ने भन्ने कुरा भएर उहाँहरूसँग सहमतिमै हामीले आफैले गर्न थालेको हो होइन।
हजुर हजुर हजुर
विगत 7 वर्ष चाहिँ म आफैले त्यसको नेतृत्व गरेँ र अहिले चाहिँ नेपाल फेस्टिभल नाम गरेर भलै संस्थापनमा चाहिँ भनौँ एउटा संरक्षकको हिसाबले मलाई नै राखिएको छ र मैले ब्याकबाट चाहिँ मैले हेर्ने गरेर अहिले साथीहरू नयाँ नयाँ साथीहरूले त्यसलाई वार्षिक रूपमा चाहिँ होइन गर्ने एउटा चाहिँ राम्रो स्थल बनेको छ।
हजुर हजुर
भलै यो अहिले कोरोनाले गर्दा पनि हो गर्न नपाएको, अर्को वर्ष गर्ने अब प्रतिबद्धता छ कोरोना भएन भने।
हजुर हजुर हजुर
अब तपाईँले मेरो व्यक्तिगत अघि भनेको प्रश्नमा फेरि म जोड्न चाहन्छु, हामीले फुकुओकामा होइन अब के गर्न सक्ला, के गर्ने योजना भन्दा मलाई अलिकति लागिरहेको भनेको मेरो व्यक्तिगत है, यो संस्थाबाट चाहिँ छुटेको आउँछ म भन्नु, हामी अब धेरै अब 8-9 हजार 10,000 भोल्युममा भइसक्यौँ क्युसीमा।
हजुर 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 हजुर
अब हामीले त्यसको नेतृत्व गर्दै जाँदा मेरै अब परिवारको कुरा गरौँ, अरू अरूको परिवारको कुरा गरौँ, फ्यामिलियरहरू धेरै भइसकेको छ।
हजुर हजुर
फ्यामिलीहरू धेरै भइसकेपछि तिनका बालबच्चाहरू हुन्छन् होइन। बालबच्चाहरू भएपछि त्यसको पढाइ शिक्षा दीक्षादेखि लिएर सबै कुराहरू हेर्नुपर्ने हुन्छ। अब हामीले सधैँ स्टुडेन्ट मात्रै छैन, छ स्टुडेन्टमा पढ्न आउने पनि छ, त्यतातिर आफ्नो ध्यान छ भने अब हामीले अलिकति ध्यान मोड्नुपर्ने चाहिँ त्यो अब जुन पारिवारिक जुन खाजोकुहरू यहाँ बसोबास गरेको छ उनीहरूको बच्चाहरूको पढाइको व्यवस्थामा हामीले के जोड दिन सकिन्छ कि भन्ने मेरो चाहिँ व्यक्तिगत त्यसमा अलिकति अहिले चाहिँ सोच्नुपर्ने हो कि भन्ने चाहिँ मलाई लागिराखेको छ।
हजुर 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 हजुर
अब संस्थागत हिसाबले भोलि यो कुरा म संस्थामा पनि उठाउँछु, केन्द्रमा पनि।
हजुर
केन्द्रमा त अब टोकियोमा त स्कुलै छ होइन, बच्चाहरू पढाउने स्कुल छ।
हजुर
अब फुकुओकामा त छैन नि त। अब फुकुओकामा पनि लगभग लगभग तपाईँको धेरै फ्यामिलियर परिवारहरू भइसक्यो। अब त्यसको लागि चाहिँ भोलि त्यसले के असर गर्छ, दीर्घकालीन रूपमा असर गर्छ कि गर्दैन भन्ने कुरालाई एकदम बुझेर केन्द्रमा प्रश्न राख्ने, कुराहरू राख्ने, अब अब्जर्भेसन राख्ने, त्यसपछि आएर अब मेरो व्यक्तिगत हिसाबले फुकुओका साथीहरूसँग कोअर्डिनेट गरेर कसरी चाहिँ यसलाई व्यवस्थापन गर्न सकिन्छ होला।
हजुर हजुर हजुर
कति चाहिँ पढाइको हिसाबले पढाइ नमिलेर फ्यामिलीसहित जानुपर्ने, कोही बच्चा उता भयो आमा बाउ यता हुने होइन, यसले त विकराल समस्या निम्त हुन्छ नि त भन्ने हिसाबले चाहिँ मैले अलिकति त्यसमा चाहिँ अलिकति केही गर्नुपर्छ कि भन्ने चाहिँ लागिरहेको छ।
हजुर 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 हजुर। दाइको यो सोच मलाई पनि एकदम राम्रो लाग्यो। अब अहिलेको यो मोडर्न लाइफमा काम मात्रै नभइकन फ्यामिली पनि उत्तिकै इम्पोर्टेन्ट भएकोले यस्तो ब्यालेन्स भएर जानुको लागि यो तपाईँले जुन आफ्नो योजना कुरा गर्नुभयो एकदम राम्रो लाग्यो। I wish all the very best त्यसको लागि।
Thank you.
अब दाइ अलिकति पुरानो तपाईँको यादमा जाऊँ न, तपाईँ 13-14 वर्ष भन्नुभयो होइन आउनुभएको, त्यो बेलाको र अहिलेको फुकुओकामा कतिको परिवर्तनहरू भएको पाउनुहुन्छ, यसो सेयर गरिदिनुहोस् न।
हजुर हो, एकदम एकदम तपाईँलाई धन्यवाद है। त्यो बेलामा म एउटा भनौँ न फुकुओकाबाट एयरपोर्ट झरेर पनि ओइता भन्ने ठाउँमा जापानिज भाषा स्कुल पढ्न गएको थिएँ।
हजुर
ओइता त विकटै भनौँ न, यहाँबाट पनि ट्रेनमा 2-3 घन्टा लाग्छ, अझै विकट भन्ने ठाउँ।
हजुर हजुर
अब त्यतिखेर हामी 12-13 वर्ष अगाडिको कुरा होइन, थोरै थियो कि सङ्ख्यात्मक हिसाबले पनि थोरै थियो, गुणात्मक हिसाबले त झन् अब गन्ने कुरै भएन।
हजुर हजुर
एउटा अनुभव के म साट्न चाहन्छु भने कम्पनीमा काम गर्नलाई तपाईँको हो स्वर्गै हुन्थ्यो कि जस्तो हुन्थ्यो कि हामीलाई। कम्पनी हुन्छ नि, कम्पनी स्टोरमा काम गर्नु पायो स्वर्गै हुन्छ भन्थ्यो।
हजुर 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 हजुर
हामीले कति ठाउँ काममा भौतारिन्थ्यो पनि, तर तिमीहरूलाई कम्पनीमा काम पाउँदैन भन्थ्यो। हामी चाहिँ त्यतिखेर के थियो भने सबै जापानिज होला भन्थ्यौँ, चाइनिज र कोरियन प्रायः हुँदो रहेछ त्यतिखेर होइन।
हजुर
अनुहार सबै उनीहरूसँग मिल्ने भएको हुनाले यो जापानिज यो ठुलो मान्छेहरूले गर्ने काम रहेछ, जापानिजहरूले गर्ने रहेछ, हामीले नसक्ने रहेछ भनेर हामी त्यहाँ फाइट गर्नै चाहँदैनौँ त्यही त्यतिखेर होइन।
हजुर हजुर ए
अब अहिले के भयो त भन्दाखेरि अहिले तपाईँले हेर्नुहुन्छ परिवर्तन भनेको यो पनि एउटा हो होइन।
हजुर हजुर
अहिले तपाईँ हरेक फुकुओकाको चाहिँ कम्युनिटी स्टोरहरूमा हेर्नु जानुहोस्, नेपाली नभएको छ त छैन नि, छैन होइन।
छैन हजुर हजुर
यो त रियालिटी हो नि, यो एउटा त यो एउटा परिवर्तन यो हो नि।
हजुर
अब दोस्रो भनेको चाहिँ हामीलाई कसरी चिनाए त भन्दा यो जुन 2015 को भूकम्प गयो होइन, त्यसपछि चाहिँ हामी आफ्नै फुकुओका नेपाल सोसाइटीको नेतृत्वमा हामी आफै सक्रिय भएर जुन बकिङ खाँचो हामीले चाहिँ उठायौँ, पैसा चन्दा उठायौँ बाटोमा बसेर, लगभग हामीले त्यो पैसा सबै हामी आफै नेतृत्व गरेर नेपालसम्म लगेर गयौँ होइन।
हजुर
त्यसले चाहिँ के प्रभाव पर्यो भने नेपालमा भूकम्प गएको भने झन् नेपालीसँग चिन्ने जापानिजहरूसँग नजिक हुने मौका एकदम पायो क्या।
हजुर
त्यसले गर्दाखेरि पनि कम्युनिटीदेखि लिएर हरेक कुराहरूमा चाहिँ नेपालीहरूलाई चाहिँ काम लगाउनलाई त्यो एउटा परिचय जस्तो बन्यो क्या।
हजुर हजुर
त्यो एउटा पनि चेन्जेस हो कि जस्तो लाग्छ होइन।
हजुर
र अब पहिला काम पाउनु धेरै गाह्रो थियो, अहिले पाउन सजिलो छ भन्ने कुरा आफ्नै ठाउँमा छ। तर फुकुओका यस्तो हो कि जो जस्तो जुन सिटी हो पहिलाभन्दा झन्झन राम्रो हुँदै आएको छ क्या।
हजुर
त्यो एउटा चाहिँ परिवर्तन हो। यहाँ विभिन्न नेपाली मात्रै नभएर विभिन्न देशको, एसियाको अथवा विश्वकै मान्छेहरू एउटा बस्ने सुन्दर सिटी हो होइन, राम्रो सिटी हो।
हजुर
र यसलाई हामीले तपाईँ हामी सबै मिलेर यसलाई राम्रो बनाएर लानुपर्छ जस्तो लाग्छ। जुन चेन्जको कुरा गर्नुभएको छ तपाईँले, अब हामी नेपालीहरूको चेन्जेसको बारेमा चाहिँ अब हामी आफैमा चेन्जेस त हामी त्यही नै हो, गरेको छैन होइन, चेन्ज भएको छैन।
हजुर
तर जुन अहिले जुन हामी नेपालीहरूको चाहिँ अलिकति बाक्लो स्थितिले गर्दाखेरि केही कुराहरू चेन्जहरू आएको छ।
हजुर
एउटा कुरा अहिले चाहिँ जस्तो फुकुओका सिटीले गोमीको जुन प्लास्टिक चाहिँ होइन पुरै नेपालीमा लेखेर एउटा चेन्ज थियो, एउटा नेपाली बुझ्न सजिलो हुनको लागि त्यो एउटा चेन्जेस गरिएको छ भने भर्खरै हामीले एनआरएन क्युसीको संयोजकत्वमा चाहिँ भनौँ न एउटा सूचना तथा भाषा अनुवाद समिति भनेर गठन गरेको थियो।
हजुर। नेपालीहरूलाई बुझ्न सजिलो हुने गरी राखिदिएको छ। हजुर। हजुर।
त्यो हामीहरूकै अलिकति पहलमा चाहिँ भएको थियो।
हजुर।
त्यसले चाहिँ के गर्यो त यो अहिले कोरोनाको लागि भने एकदम राम्रो होइन एउटा चाहिँ सूचनाहरू प्रवाह गर्ने, नबुझेकोहरूलाई सूचना दिएको दिएकै गर्ने र त्यसलाई चाहिँ जापान सरकारको मार्फत र नेपाल सरकारको एफएमसी मार्फत कसरी त्यसलाई कोअर्डिनेट गरेर चाहिँ सबै नेपालीहरूले बुझ्न पाउँछ भन्ने एउटा त्यो पनि एउटा काम गरे।
हजुर। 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 हजुर।
त्यसले के इम्प्याक्ट पर्यो भने, परिवर्तनको कुरा गरेको मैले, त्यसले के इम्प्याक्ट पर्यो भने नेपालीहरूमा पनि यो जोस जागो रहेछ, यस्तो गर्न सक्दो रहेछ, यसरी चाहिँ उ गर्नु पर्दो रहेछ भन्ने कुरा सबैले फेसबुकबाट लाइभ गरिरहेछ भनेपछि उहाँहरूले के गर्यो भने हामीसँग प्रत्यक्ष सहकार्य गरेर होम पेजमै अहिले चाहिँ नेपालीमा फुकुओका सिटीले होम पेज बनाएको छ।
हजुर, हजुर। हजुर। हजुर।
त्यो एउटा साइटमा नेपालीहरूको लागि भनेर जो चाइनिज भाषामा छ होइन, कोरियन भाषामा छ भने अब नेपाली भाषामा पनि हामीले पढ्न पाउने भयो क्या।
हजुर। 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 अहिले हजुर, अहिले यो लभ एफएममा पनि यो हाम्रो फुकुओका सिटीको इन्फर्मेसन भनौँ, फुकुओका सिटी इन्टरनेसनल सेन्टरको इन्फर्मेसन भनौँ, नेपालीमा राख्ने यो लाइफ इन फुकुओका भनेर जुन राखेको छ, त्यस्तै नेपालीहरूलाई सुरक्षित भई जीवनयापन गर्नको लागि नै राखेको सुविधाहरू।
ठुलो चेन्जेस चाहिँ यो हो। एकदम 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 पोजिटिभ पोइन्ट हो यो होइन।
हजुर। हजुर।
यसरी सबै एफएमहरूले राख्दै जाने र सबै टेलिभिजनहरूमा पनि हाम्रो नेपालको बारेमा अलिकति सहअस्तित्व हुने प्रोग्रामहरू हुँदै गयो, जस्तो गभर्मेन्ट लेभलबाट पनि राखिसकेको छ होइन।
हजुर। हजुर, हजुर।
अब प्राइभेट सेक्टरबाट पनि यसरी राख्दै, किनभने बिस्तारै राख्दैछ। तपाईँ अब हरेक ठाउँहरूमा जानुहोस्, अब नेपालीहरूले अब लेखेको पोस्टरहरू पाउनुहुन्छ होइन।
हजुर।
योसी जुकामा तपाईँले हेर्नुहोस्, यहाँ फोहोर नफाल्नुहोस् भनेको छ। त्यहाँ के भने अब हाम्रो चेतनाको कमीले हामीले कति बुझेर पनि नबुझेर पनि त्यहाँ चाहिँ अब नेपालीमै लेखेर राख्नुपर्नेको नराम्रो इम्प्याक्ट पनि छ है, अब राम्रो इम्प्याक्ट पनि छ।
त्यसरी हेऱ्यो भने चाहिँ अलि हजुर।
तर कस्तो भने हामीले चाहिँ नराम्रो इम्प्याक्टलाई कसरी राम्रो बनाउने भन्ने भूमिका चाहिँ हाम्रो हुन आउँछ।
हजुर। अब दाइ, हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ। अन्त्यमा फुकुओकामा बस्दै आउनुभएका नेपालीहरूलाई केही सुझाव दिनुहुन्छ कि?
मेरो के छ सुझाव भने फुकुओकामा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी आफै संयमित हौँ होइन।
हजुर। हजुर।
यो कोरोनाको एकदम महामारी झन्झन बढिराखेको छ, कसरी सुरक्षित हुने, आफू कसरी सुरक्षित हुने र अरूलाई कसरी सुरक्षित बनाउने भन्ने आफूले जति सक्छ इन्फर्मेसन आफूले पाएको छ त्यो सबैलाई सेयर गरौँ।
हजुर। हजुर, हजुर। हजुर। हजुर।
अनिवार्य सेनिटाइजर, मास्कहरू र डिस्टेन्समा हामी आफै बसेर होइन।
हजुर।
अहिले चाहिँ हामी त पहिला त बस्नु पर्यो होइन, बस्नु नै सबभन्दा ठुलो हो र त्यसपछि बचिसकेपछि गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ।
हजुर। हजुर।
र यो चाहिँ एकदमै अहिले इम्पोर्टेन्ट घडीमा यो चाहिँ भन्न चाहन्छु होइन। र अर्को कुरा भनेको हामी जापानमा छौँ, एउटा बिर्सिनु नहुने, हाम्रो नेपाल होइन होइन।
हजुर।
त्यही भएर रुल एन्ड रेगुलेसन चाहिँ फलो गरिदिनुहोस्, किनभने धेरै कुराहरू हामीलाई आइरहेको हुन्छ जापान सरकारको अथवा यो पुलिस प्रशासनबाट होइन, विभिन्न ठाउँबाट हामीलाई तोयावसे फोन गरेर यस्तो यस्तो खबरहरू नराम्रो नराम्रो खबरहरू पनि आइरहेको हुन्छ।
हजुर। हजुर, हजुर।
सकभर हामी एउटा संयमित भएर एउटा आफ्नो नेपाली हो भन्ने गर्वका साथ भन्न पाऊँ होइन।
हजुर।
र चाहिँ एउटा लिगली तरिकाले हामी काम गरौँ, कुनै पनि अलि भन्छ नि अब नियम विपरीतको कामहरू नगरौँ, किनभने यसले चाहिँ तपाईँ एकजनालाई नराम्रो त बनाउला बनाउला, सम्पूर्ण नेपालीको इज्जत त्यसमा रहने भएको भएर सकेसम्म हामी आफ्नो तरिकाले आफ्नो देशलाई माया गर्दै सुरक्षित तरिकाले होइन फुकुओकामा चाहिँ बस्न भनौँ न मेरो चाहिँ बसिरहने नेपालीहरूलाई अनुरोध छ, रुल एन्ड रेगुलेसन चाहिँ एकदम पालना गरिदिनु होला भन्दै तपाईँको यो लभ एफएम र तपाईँ सरिताज्यूलाई पनि धेरै धेरै धन्यवाद, किनभने हामी एक हप्ताको बिचमा तपाईँले मलाई कन्ट्याक्ट गर्नुभयो, सम्झिनुभयो, मेरो केही then थियो होला र त्यो मलाई लाग्यो होइन, र तपाईँले मलाई बोलाउनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हजुर। हजुर, हजुर। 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 ओभियसली हजुर, दाइलाई त बोलाउनु एकदम। हजुर।
फेरि पनि यस्तै केही यताउता पऱ्यो भने सम्झिनु होला, मेरो तर्फबाट सबै सहयोग तपाईँलाई रहनेछ।
हजुर। दाइलाई पनि तपाईँको अमूल्य समय र सुझाव दिइदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि फेरि हामीलाई यसरी नै समय दिनुहोला। धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
आजलाई यति नै। सबैलाई कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्। नमस्ते।